Monkey is here. Hi everyone, Ilsa and Angay Vlogs मा तपाईहरुलाई स्वागत छ। And I'm recording from Sarangdada Pastor. अनि आज चाहिँ अर्ली मर्निङ नै मैले भ्लगको स्टार्ट गरेँ। म धेरै जसो मर्निङ बिहानै भ्लगको स्टार्ट गर्छु हैन। अनि कान्छा यिनीहरू गयो उसको ट्रेनिङको लागि हैन। अनि म चाहिँ यहाँ बिहान यताउति गर्दैछु, यहाँ कफी पनि खाँदैछु। अनि यहाँ हेर्नुहोस् पछाडि त्यो हाम्रो क्लाइम्बिङ रोज कति धेरै कोपिला लागिरहेछ। सबैको घरमा हुने खाले जेरेनियमहरू यो लोकल्ली अभाइलेबल। कस्तो राम्रो देखिने रहेछ हौ। यहाँ अर्को स्टेप पनि थपिदिनु पर्यो भन्दैछु अहिले होइन। अनि यहाँ चाहिँ यो हाम्रो बाथरुम बाहिर भएको जेरेनियम नयाँ कलरको निस्क्यो क्या हो। ओहो, this is lovely, pretty pink रहेछ। अनि थोमस कता मासु खाएर घुमुक्क परेर। यता रेड रोजहरू, अहिले रेड रोज फुल्ने टाइम हो। किवी पनि कस्तो राम्रो फुलिरहेछ। कुनै सबै त फुलिसकेको छैन। यो त माथिको बोटहरू चाहिँ अलि छिट्टो फुलेछ, तल तल बारीको बोटहरू फुलेकै छैन, कोपिला मात्रै लाग्दैछ। आजको मेरो प्रगति, बाहिर भ्लग बनाइ हिँड्दै थिएँ, यता त मेरो सेलरोटी बलेछ। त्यो मिठो गरी खाउँ भन्दै थिएँ, छ्या धन्न एउटा एक्स्ट्रा चाहिँ राखेको छु। कति रिस उठ्दो हौ, कति मिठो गरी खाउँ भनेको त। कति धेरै मौरी सलोमी दिदीकोमा अहिले झ्याम्मै गालामा दिन्छ र अनि फेरि धेरै निस्किन्छ। म पनि लाग्न थाल्यो होला है अब त।
एकदम धेरै भइरहेको
यो धुप्पी राम्रो आएको छ है दिदी। यो धुप्पीको कथा कहानी थाहा छ नि तपाईँलाई?
यो रुटेक्स चाहिएको छ र
मेरो रुटेक्स ल्याएर गर्नु नि।
रुटेक्स, त्यो रुटेक्स
दिदीको गार्डन, हाम्रो सलोमी दिदीको गार्डन कस्तो राम्रो भइरहेछ अहिले। यो मुनिको यो, यसको नाम चाहिँ थाहा छैन मलाई।
कति पर्छ हौ? त्यो रुटेक्स चाहिँ कान्छी कति पर्छ?
धेरै पर्दैन, 100-150 रुपियाँ। उता फोटोसुट हुँदै रहेछ फेरि। सिनेरियाको बिउ निकाल्दै हुन्छ हाम्रो सलोमी दिदीले, अहिले लुकाउनु बेला भएछ।
हजुर, आगुमको लागि
अनि यो पारीको यो आगुनको लागि नि, पारीको यो पाखनबेदहरू नि, यो भित्ताको कति राम्रो फुल्छ नि,
राम्रो फुल्छ यो बिउको लागि। अब त्यति भएछ नि।
मजाले फुलेछ है यो क्याक्टस पनि फुल्दा त। तर कस्तो नफक्रेको, यो हिजै फक्रेको थियो कि क्या हो, म नआउँदा। त्यहाँ पनि छ एउटा।
माइजूहरूकोमा रेड कलर
ल आज दिदी बहिनीको यहाँ छुट्टै छ है संसार। यो पनि पर्खिरहेछ, ऊ पनि खाने अरे।
काटी
सुरु गऱ्यौँ है हामीले चाहिँ।
चढ्दै रोजाना अर्कै लाग्छ, मिठो छ। यसो हो नि त।
यसलाई उखेलेर हेरौँ। आमाम, यसको जरा त वाउ बब्बा लगाइसकेको रहेछ नि त। यहाँ यो चाहिँ अस्ति मरेछ सुकेर।
हो, आज चाहिँ हामी बेगनी अरे सरी, आज चाहिँ हामी एजेलिया रोप्दैछौँ। अनि यो मैले जुन उमारेको एजेलियाहरू अस्ति चाहिँ 2-3 कति 4-5 होइन निकै बोट मरेछ क्या, त्यत्तिकै राखेर के भन्छ त्यत्तिकै बालुवामा गाडिरहेको थियो अनि सुकेर नै मरेछ। अनि योपालि पनि अब फेरि मेरो त्यहाँ फिल्म जानुपर्ने भयो नि त ट्रेनिङको लागि, अनि त्यो टाइममा भरे फेरि मर्छ कि भनेर नि सुक्खा भएर हतार हतार यहाँ पटिङ गरेको, कान्छाले पप पप दियो। अनि म चाहिँ अघि गर्मी भएर नि बाक्लो लुगा लगाएर काम गर्दै थिएँ, अनि नसक्ने गर्मी अलिक बढेछ, तातो बढ्यो भनौँ न। यहाँ त गर्मीमा पनि त्यस्तो गर्मी त हुँदैन, त्यही घाममा निस्केर धेरै काम गऱ्यो भने त भित्रै बस्यो भने त शीतल हुन्छ। यो त कस्तो मजाले मुना आइसकेको रहेछ हौ यसको त। अब यो एजेलियालाई चाहिँ कटिङ गर्दा मजाले पतकरलाई खाँदेर गर्नुपर्छ, नत्र भए त सुकिहाल्छ। जरा पनि मजाले यसरी एकअर्कामा सर्नु पाउँदैन। ए कस्तो राम्रो भइरहेछ यो बोट त। वाउ, यता पनि फुल्यो। यताबाट हेर्ने बेला भयो। Selfie with my MR lily. कस्तो राम्रो फुलेछ, कति ठुलो छ फेरि, रेड छ क्या, सुपर सुपर रेड भन्दा पनि अलिक डार्क डार्क टाइपको रेड छ। अति अति बब्बाल फुलेको छ। कत्रो ठुल्ठुलो क्या यो फुलै ठुलो। यहाँ पनि छ यसकै कोपिला, यो पनि फुल्यो। अलराइट, पानी परेर मैले गार्डनमा खासै काम गर्नै पाएको छुइनँ। त्यो यहाँ माथि पानीहरू चाहिँ अलिअलि हाल्नुपर्ने छ। कति फुलहरू त मरिरहेछ कि तिनीहरूलाई पनि निकाल्नु पर्ने छ। पानी परेर बाहिर निस्किनै नपाएपछि होइन। ल खाएको कि अब यहाँ बाहिर त पानीले भिज्यो छाप्पै मजाले होइन। अब यता माथि माथिकोहरू त भिजाउनु पर्छ, हिजो पनि भिजाएको छैन, सुक्छ होला। त्यहाँ माथि पिटुनिया ओइलिनु थालेछ, अब पानी हाल्ने हो। अनि आज कान्छा पनि आउँदैछ तल्लोबाट, उसको तालिम सक्यो यिनीहरूबाट। अनि तल अनि मम्मीले के के पनि पठाइदिनु भएको छ अरे खानेकुरा। वाइट पिटुनिया पनि बुढो भयो, अनि प्लस पानी नहालेर सुकेछ पनि। यसलाई निकाल्नुपर्छ होला, कस्तो घिनलाग्दो देखिरहेछ। एकछिन न, यहाँ अहिले मैले पेन्ची निकालेँ। यो पेन्चीहरू पनि अलिक लाईहरू लाए जस्तो छ, अब यसलाई निकालिदिन्छु। धेरै लामो बेर पनि भयो नि त यो। यसको सट्टो अरू लाउनुपर्छ अब। पिटुनिया, सिङ्गल पिटुनियाहरू छ नि, यो अस्तिदेखि फुलिरहेछ यो।
यो जयको क्याक्टस, Look at this कोपिला। म तपाईँहरूलाई एकदम राम्रो चिज देखाउन गइरहेछु है त। यहाँ पानी लाउँदै थिएँ कि अनि यस्तै हेरेको थिएँ, उम्री पो रहेछ। यो बडो एक्सपेन्सिभ वाला, यो ठुलो झ्याङ लाग्थ्यो होइन, 1500 कि कतिमा ल्याएको थियो। यो फुल्दै गरेको बेगोनिया कौडा भेराइटीको क्या, यो कलर मिक्स। म त कुयो भनेको थिएँ नि, यो मात्रै दाना होला भनेको त एक्स्ट्रा अर्को पनि रहेछ यहाँ बल्ब। अनि यो चाहिँ येल्लोबाट हो, यसलाई पनि म गाडिदिन्छु। अनि यहाँ चाहिँ रोज भेराइटीको यो चाहिँ, यसलाई चाहिँ के भएको नि यहाँ थियो। यो प्रिमुला पनि फुलिसकेछ, यसलाई यो फुलेकोहरूलाई मैले यसरी भाँचेँ। यो त नि अलिकति शीतलमा राख्यो भने समरमा नै फुल्छ, खासमा यो विन्टरमा फुल्ने फुल हो नि, तर शीतलमा राख्यो भने बाह्रै महिना फुल्छ। फालेँ मैले यसको डन्डा। यसरी यसलाई यसरी। अब यसलाई नयाँ हामीले पटिङ पनि गर्न सकिन्छ, तर अब अहिलेलाई होस्, अहिले हामीसँग टाइम छैन। यसलाई विन्टरमा नै फुल्न दिउँ, यसलाई उसकै सिजनमा रमाउन दिउँ है। यहाँ पनि सबै कस्तो मिरा, ए अझ आउँदै रहेछ त यसको नयाँ कोपिलाहरू। Someone is home. कान्छा आइपुग्यो जस्तो छ। पापु को हो? ऊ looks auntie is here. Pradeep sir आइपुग्नु भयो, आइपुग्नु भयो। के हावाले गमला त्यहाँ हेर्नु न, पानीमा हुत्याइदिएको थियो क्या, यहाँको गमला उडाएर त्यहाँ डन्डाले निकाल्दैछ आउने बित्तिकै। फुल पनि पो यहाँ झार्दैछ त, भित्र पस्यो फुल त डुब्यो है पप्पु। खजाना त कसैले। यो चाहिँ कान्छाले ल्याएको है फलफुलहरू। अनि यहाँ चाहिँ तल पथरीबाट मम्मीले मासु पठाइदिनु भएको रहेछ, जाते कलेजोहरू हल्का फ्राई गरेको रहेछ। अब डिप फ्राई गर्ने एकछिनमा। प्याजमा फ्राई गरेको जाँते हो यता, यता चाहिँ अरू यहाँ पनि छ श्रिम्सको टुक्राहरू।